मनको शान्तिमा तपाईंलाई स्वागत छ। यहाँ तपाईंले केवल शब्दहरू सुन्नुहुने छैन, यहाँ तपाईंको सोचाइ परिवर्तन हुनेछ। यदि तपाईं आफ्नो जीवन बदल्न चाहनुहुन्छ, यदि तपाईं आर्थिक स्वतन्त्रता, अनुशासन र शक्तिशाली मानसिकता निर्माण गर्न चाहनुहुन्छ भने तपाईं सही ठाउँमा आउनुभएको छ। आजको यो शक्तिशाली अडियो बुक सुन्न सुरु गर्नुअघि कृपया आफ्नो आँखा बन्द गर्नुहोस् र शान्त रूपमा ध्यान दिएर सुन्नुहोस्, पुरै मन लगाएर र शान्त भएर। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस् मनको शान्ति च्यानललाई, किनकि यहाँ हामी केवल कथाहरू सुनाउँदैनौँ, यहाँ हामी जीवन बदल्ने सोच निर्माण गर्छौँ। अब आँखा बन्द गर्नुहोस् र शान्त भएर सुन्न सुरु गर्नुहोस्। सुरु गरौँ। रिच ड्याड पुअर ड्याड। अध्याय 1। विद्यालयले तिमीलाई धनी बन्न सिकाउँदैन। तिमीले सानोदेखि एउटा कुरा बारम्बार सुन्दै आयौ। राम्रोसँग पढ, राम्रो नम्बर ल्याऊ, राम्रो जागिर खोज, जीवन सुरक्षित बनाऊ। तर अब एउटा प्रश्न सोध, यदि यही सूत्र सही थियो भने किन धेरै पढेका मानिसहरू आज पनि पैसाको तनावमा छन्? किन डाक्टर, शिक्षक, सरकारी कर्मचारी, इन्जिनियर धेरैजसो मानिसहरू महिनाको अन्त्य कुर्दै बाँचिरहेका छन्? किनभने विद्यालयले तिमीलाई कामदार बन्न सिकायो, मालिक बन्न होइन। त्यो नै मुख्य कुरा हो। विद्यालयले तिमीलाई गणित सिकाउँछ, विज्ञान सिकाउँछ, इतिहास सिकाउँछ, तर पैसा कसरी काम गर्छ भन्ने कुरा सिकाउँदैन। तिमीलाई कर कसरी बचाउने भन्ने सिकाइएन, लगानी कसरी गर्ने भन्ने सिकाइएन, व्यापार कसरी बनाउने भन्ने सिकाइएन, सम्पत्ति कसरी निर्माण गर्ने भन्ने सिकाइएन। किन? किनकि प्रणालीलाई आज्ञाकारी कर्मचारी चाहिन्छ, स्वतन्त्र सोच्ने मानिस होइन। याद राख, यो कठोर सत्य हो। विद्यालयको प्रणाली औद्योगिक युगका लागि बनाइएको थियो, जहाँ मानिसहरूलाई कारखानामा काम गर्न तयार गरिन्थ्यो। समयमा उठ, आदेश मान, जोखिम नलिऊ, प्रश्न नगर। आज पनि धेरै मानिस त्यही मानसिकतामा बाँचेका छन्। उनीहरू सोच्छन्, यदि मैले जागिर गुमाएँ भने मेरो जीवन समाप्त हुन्छ। किन? किनकि उनीहरूको सम्पूर्ण आत्मविश्वास तलबमा अडिएको छ, सीपमा होइन, सोचाइमा होइन, स्वतन्त्रतामा होइन। त्यसैले धनी बुबाले एउटा फरक कुरा सिकाए। उनी भन्थे, गरिब र मध्यम वर्ग पैसाको लागि काम गर्छन्, धनीहरूले पैसालाई आफ्नो लागि काम गराउँछन्। त्यो नै सोचाइको फरक हो। गरिब मानसिकता सुरक्षा खोज्छ, धनी मानसिकता स्वतन्त्रता खोज्छ। सामान्य मानिस भन्छ, मलाई सुरक्षित जागिर चाहिन्छ। धनी सोचाइले भन्छ, मलाई यस्तो प्रणाली चाहिन्छ जसले म सुतेको बेलामा पनि पैसा बनाओस्। त्यो नै खेल हो, र तिमीले यो खेल विद्यालयमा कहिल्यै सिकेनौ। अब ध्यान देऊ, धेरै मानिससँग डिग्री हुन्छ, तर आर्थिक बुद्धि हुँदैन। उनीहरू धेरै कमाउँछन्, तर धेरै खर्च गर्छन्। तलब बढ्छ, तर तनाव पनि बढ्छ। किनकि समस्या आम्दानीको होइन, समस्या सोचाइको हो। त्यो नै मुख्य कुरा हो। यदि तिमी आर्थिक रूपमा कमजोर छौ भने सुरुमा आफ्नो मानसिकता बदल। पैसालाई केवल खर्च गर्ने वस्तु नठान, यसलाई सैनिक जस्तो हेर। हरेक रुपैयाँले तिम्रो लागि काम गर्नुपर्छ। धनी मानिसले पैसा पाएपछि के गर्छ? उसले सम्पत्ति किन्छ, लगानी गर्छ, व्यवसाय बनाउँछ। गरिब मानिसले पैसा पाएपछि के गर्छ? महँगो मोबाइल, देखावटी लुगा, अरूलाई प्रभावित पार्ने खर्च, त्यसपछि फेरि शून्य। यही चक्रले मानिसलाई जीवनभर बाँधेर राख्छ। त्यसैले याद राख, धनी बन्नु केवल धेरै पैसा कमाउनु होइन। धनी बन्नु भनेको पैसाको नियम बुझ्नु हो, र नियम नबुझ्ने मानिस खेलमा सधैँ हार्छ। अब तिमीले एउटा निर्णय गर्नुपर्छ। के तिमी जीवनभर केवल आदेश मान्नेछौ? के तिमी केवल तलबको प्रतीक्षा गर्दै बाँच्नेछौ? कि अब आर्थिक शिक्षा आफै खोज्नेछौ? किनकि कसैले आएर तिमीलाई बचाउने छैन। विद्यालयले होइन, सरकारले होइन, जागिरले होइन। तिमी आफैले आफ्नो दिमाग परिवर्तन गर्नुपर्छ। पुस्तक पढ, पैसाको बारेमा सिक, लगानी बुझ, व्यापार बुझ, सीप सिक, त्यो नै वास्तविक शिक्षा हो। र याद राख, उच्च शिक्षा तिमीलाई कर्मचारी बनाउन सक्छ, तर आर्थिक शिक्षा तिमीलाई स्वतन्त्र बनाउँछ। त्यो नै यस अध्यायको सत्य हो। जबसम्म तिमी पैसाको वास्तविक नियम बुझ्दैनौ, तबसम्म तिमी मेहनत त धेरै गर्नेछौ, तर कहिल्यै स्वतन्त्र हुने छैनौ। अर्को अध्यायमा तिमीले अझ गहिरो सत्य बुझ्नेछौ। किन धेरै मानिसहरू जीवनभर पैसाको लागि काम गरिरहन्छन् र किन धनी मानिसहरूले पैसालाई आफ्नो लागि काम गराउँछन्।
अध्याय 2, पैसाको लागि काम नगर, पैसालाई काम गराऊ। हरेक बिहान लाखौं मानिस एउटै डर लिएर उठ्छन्। बिल तिर्नुपर्छ, घर खर्च चलाउनुपर्छ, कर्जा तिर्नुपर्छ, समाजलाई देखाउनुपर्छ। त्यसपछि उनीहरू काममा जान्छन्, थाक्छन्, तनाव सहन्छन्, आफ्नो समय बेचिरहेका हुन्छन् र फेरि अर्को महिना यही चक्र दोहोरिन्छ। यो जीवन होइन, यो आर्थिक दासता हो। त्यो नै मुख्य कुरा हो। धेरै मानिसहरू स्वतन्त्र भएर काम गर्दैनन्। उनीहरू डरले काम गर्छन्। गरिब हुने डर, असफल हुने डर, अरूले के भन्लान् भन्ने डर, र यही डरले मानिसलाई जीवनभर एउटै ठाउँमा बाँधेर राख्छ। याद राख, डरले चलाएको जीवन कहिल्यै ठूलो हुँदैन। धनी बुबाले एउटा शक्तिशाली कुरा सिकाए। यदि तिमी पैसाको लागि मात्र काम गर्छौ भने तिमी सधैँ थाक्नेछौ। तर यदि पैसालाई आफ्नो लागि काम गराउन सिक्यौ भने तिमी स्वतन्त्र हुनेछौ। त्यो नै ठेलको नियम हो। अब सोच, यदि तिमी काम नगर्दा तिम्रो आम्दानी रोकिन्छ भने तिमी स्वतन्त्र छैनौ। यदि तिमी बिरामी हुँदा पैसा आउँदैन भने तिमी स्वतन्त्र छैनौ। यदि तिमीले एक महिना काम छोड्यौ भने जीवन हल्लिन्छ भने तिमी अझै पैसाको दास हौ। यो कठोर सुनिन सक्छ, तर सत्य यही हो। धनी मानिसले आफ्नो समय बेच्दैन। उनीहरूले प्रणाली बनाउँछन्। व्यवसाय, लगानी, भाडा आउने सम्पत्ति, अरू मानिसले सञ्चालन गर्ने संरचना। त्यसैले उनीहरू सुतिरहेको बेलामा पनि पैसा कमाइरहेका हुन्छन्। त्यो नै फरक हो। गरिब मानसिकता भन्छ, म अझ धेरै मेहनत गर्छु। धनी मानसिकता सोध्छ, म कसरी बुद्धिमानी तरिकाले काम गर्न सक्छु। त्यो नै सोचाइको परिवर्तन हो। अब ध्यान देऊ, धेरै मानिस तलब बढेपछि खुसी हुन्छन्, तर उनीहरूको खर्च पनि बढ्छ। ठूलो तलब, ठूलो घर, महँगो गाडी, झन धेरै किस्ता। बाहिरबाट धनी देखिन्छन्, भित्रबाट तनावमा हुन्छन्। किन? किनकि उनीहरू अझै पैसाको लागि काम गरिरहेका छन्, पैसालाई आफ्नो लागि काम गराएका छैनन्। त्यो नै जाल हो। समाजले तिमीलाई देखावटी सफलता पछ्याउन सिकाउँछ, तर वास्तविक सफलता स्वतन्त्रता हो। जब तिमीले काम नगरे पनि पैसा आउँछ, त्यो स्वतन्त्रता हो। जब तिम्रो समय तिम्रो नियन्त्रणमा हुन्छ, त्यो स्वतन्त्रता हो। जब तिमी डरले होइन, निर्णयले बाँच्न सक्छौ, त्यो वास्तविक धनीपन हो। त्यसैले अब तिमीले एउटा नयाँ नियम सिक्नुपर्छ। हरेक कमाईको केही हिस्सा सम्पत्तिमा लगाऊ। खर्च गर्नु अघि लगानी गर। पहिले भविष्य निर्माण गर, पछि देखावट गर। त्यो नै अनुशासन हो। र याद राख, समस्या तलब सानो हुनु होइन, समस्या सोचाइ सानो हुनु हो। धेरै मानिसले पैसा पाएपछि तुरुन्त खर्च गर्छन्। धनी मानिसले पैसा पाएपछि पहिले सोध्छन्, यो पैसाले मलाई अझ धेरै पैसा कसरी दिन सक्छ? त्यो नै धनी सोचाइ हो। अब आफैलाई सोध, तिमी अहिले के गरिरहेका छौ? के तिमी केवल बिल तिर्नका लागि काम गरिरहेका छौ? के तिमी अरूलाई प्रभावित पार्न खर्च गरिरहेका छौ? के तिमी आफ्नो भविष्य निर्माण गरिरहेका छौ? किनकि हरेक निर्णयले तिम्रो भविष्य बनाइरहेको छ। आजको सानो खर्चले भोलिको ठूलो स्वतन्त्रता मार्न सक्छ। त्यसैले भावनाले होइन, बुद्धिले निर्णय गर। क्षणिक खुसीका लागि आफ्नो भविष्य बेच्न बन्द गर। देखावटी जीवनका लागि आफ्नो स्वतन्त्रता साट्न बन्द गर। त्यो नै मुख्य कुरा हो। धनी बन्ने यात्रा धेरै पैसा कमाएर सुरु हुँदैन। यो सुरु हुन्छ एउटा बानीबाट। पैसालाई आफ्नो मालिक होइन, आफ्नो कर्मचारी बनाउने बानीबाट। र जब तिमीले यो नियम बुझ्छौ, त्यसपछि पैसा केवल कागज हुँदैन, त्यो तिम्रो स्वतन्त्रताको साधन बन्छ। अर्को अध्यायमा तिमीले अझ गहिरो कुरा बुझ्नेछौ। किन धनी मानिसहरू सम्पत्ति किन्छन् र किन गरिब मानिसहरू बोझलाई नै सम्पत्ति ठान्छन्। अध्याय 4, आम्दानी होइन, सम्पत्ति किन। धेरै मानिस एउटा ठूलो भ्रममा बाँचिरहेका छन्। उनीहरू सोध्छन्, यदि मैले धेरै पैसा कमाएँ भने म धनी हुन्छु। तर सत्य त्यो होइन।
धेरै कमाउने मानिसहरू पनि आर्थिक रूपमा कमजोर हुन्छन्, किनकि समस्या कमाईको होइन, समस्या पैसालाई कसरी प्रयोग गरिन्छ भन्ने हो। त्यो नै मुख्य कुरा हो। धनी मानिस र गरिब मानिस बीचको सबैभन्दा ठूलो फरक उनीहरूले के किन्छन् भन्ने हो। गरिब मानिसले पैसा पाएपछि खर्च बढाउँछ, धनी मानिसले पैसा पाएपछि सम्पत्ति बढाउँछ। त्यो नै खेल हो। अब एउटा कुरा स्पष्ट बुझ, सम्पत्ति भनेको के हो? सम्पत्ति त्यो हो जसले तिम्रो खल्तीमा पैसा हाल्छ। र बोझ भनेको के हो? बोझ त्यो हो जसले तिम्रो खल्तीबाट पैसा निकाल्छ। यति सरल। तर धेरै मानिसले यो सत्य कहिल्यै बुझ्दैनन्। उनीहरू महँगो गाडी किन्छन्, ठूलो घर किन्छन्, नयाँ फोन किन्छन्, देखावटी जीवन बाँच्छन्, बाहिरबाट सफल देखिन्छन्, भित्रबाट ऋणमा डुबिरहेका हुन्छन्। किन? किनकि उनीहरूले बोझलाई सम्पत्ति ठाने। त्यो नै गलती हो। धनी बुबाले एउटा कुरा बारम्बार सिकाए, पहिले सम्पत्ति बनाऊ, पछि चाहियो भने विलासिता किन। तर धेरै मानिस उल्टो गर्छन्, पहिले विलासिता, पछि तनाव। त्यो नै आर्थिक विनाशको बाटो हो। अब ध्यान देऊ, यदि तिमीले एउटा गाडी किन्यौ भने र हरेक महिना त्यसमा पैसा हालिरहनुपर्छ भने त्यो सम्पत्ति होइन। यदि तिमीले ठूलो घर किन्यौ भने र त्यसको किस्ता तिर्न तिमी झन धेरै काम गर्न बाध्य भयौ भने त्यो स्वतन्त्रता होइन, त्यो सुनौलो जेल हो। याद राख, धनी देखिनु र धनी हुनु फरक कुरा हो। धेरै मानिसहरू अरूलाई प्रभावित पार्न आफ्नो भविष्य बेचिरहेका छन्। किन? किनकि समाजले तिमीलाई तुलना गर्न सिकाएको छ। उसको गाडी, उसको घर, उसको जीवन। तर धनी मानिस तुलना गर्दैन, उनीहरू निर्माण गर्छन्। त्यो नै फरक मानसिकता हो। अब वास्तविक सम्पत्ति कस्तो हुन्छ? भाडा आउने घर, लाभ दिने व्यवसाय, लगानी, किताब, डिजिटल माध्यम, सीप, त्यस्तो कुनै चिज जसले तिमीलाई बारम्बार पैसा दिन्छ, त्यो सम्पत्ति हो। त्यो नै स्वतन्त्रताको आधार हो। अब सोच, यदि तिमीले काम गर्न छोड्यौ भने के तिम्रो सम्पत्तिले तिमीलाई पैसा दिन्छ? यदि उत्तर दिँदैन भने तिमी अझै दौडमै छौ। त्यो कठोर सत्य हो। धेरै मानिस जीवनभर काम गर्छन्, तर कहिल्यै प्रणाली बनाउँदैनन्। उनीहरू केवल पैसा कमाउँछन्। धनी मानिसहरू पैसा राख्ने ठाउँ बनाउँछन्। त्यो नै मुख्य कुरा हो। र अर्को ठूलो गलती के हो भने मानिसहरू आफ्नो तलब बढाउन मात्र केन्द्रित हुन्छन्, तर आफ्नो सम्पत्ति बढाउन केन्द्रित हुँदैनन्। त्यसैले उनीहरूको जीवन कहिल्यै बदलिँदैन। तलब आयो, खर्च भयो, फेरि शून्य। यो चक्र तोड्नुपर्छ। आजदेखि एउटा नयाँ नियम बनाऊ। हरेक कमाईको केही हिस्सा सम्पत्तिमा लगाऊ। सानो भए पनि गर, तर निरन्तर गर, किनकि सानो सम्पत्ति पनि समयसँग ठूलो हुन्छ। त्यो नै अनुशासन हो। र याद राख, धनी बन्ने रहस्य ठूलो तलब होइन, धनी बन्ने रहस्य बलियो सम्पत्ति हो। तिमीले कमाएको पैसा कहाँ जान्छ, त्यसले नै तिम्रो भविष्य निर्धारण गर्छ। यदि सबै पैसा देखावटमा गयो भने भविष्य कमजोर हुन्छ। यदि पैसा सम्पत्तिमा गयो भने भविष्य बलियो हुन्छ। त्यो नै निर्णय हो। अब तिमीले एउटा कुरा बुझ्नै पर्छ। प्रत्येक खर्चले तिमीलाई दुई मध्ये एक दिशामा लैजान्छ, स्वतन्त्रता वा दासता। प्रत्येक रुपैयाँ एउटा बिउ हो। तिमी त्यसलाई आजको क्षणिक खुसीमा जलाउँदैछौ कि भोलिको स्वतन्त्रताका लागि रोप्दैछौ? त्यो नै प्रश्न हो। धनी मानिसहरू आज बलिदान गर्छन् ताकि भोलि स्वतन्त्र हुन सकुन्। गरिब मानसिकताले आज खुसी खोज्छ र भोलि तनाव पाउँछ। त्यसैले अबदेखि आफ्नो पैसालाई सम्मान गर। यसलाई भावनाले होइन, बुद्धिले चलाऊ, किनकि पैसा केवल खर्च गर्ने वस्तु होइन, यो तिम्रो भविष्य निर्माण गर्ने औजार हो। अर्को अध्यायमा तिमीले अझ गहिरो कुरा बुझ्नेछौ, किन धनी मानिसहरूको सोचाइ फरक हुन्छ र किन मानसिकता परिवर्तन बिना जीवन परिवर्तन हुँदैन।
अध्याय 4। धनी मानिसहरू फरक तरिकाले सोच्दछन्। धनी बन्ने यात्रा ब्याङ्क खाताबाट सुरु हुँदैन, यो दिमागबाट सुरु हुन्छ। त्यो नै मुख्य कुरा हो। धेरै मानिसहरू सोच्छन्, यदि मसँग धेरै पैसा भयो भने म सफल हुन्छु। तर सत्य उल्टो छ। पहिले सोचाइ बदलिन्छ, पछि जीवन बदलिन्छ। गरिब मानसिकता र धनी मानसिकता बीचको सबैभन्दा ठूलो फरक उनीहरूले संसारलाई कसरी हेर्छन् भन्ने हो। गरिब मानसिकता समस्या देख्छ, धनी मानसिकता अवसर देख्छ। गरिब मानसिकता भन्छ, यो असम्भव छ। धनी मानसिकता सोध्छ, यो सम्भव कसरी बनाउन सकिन्छ? त्यो नै फरक हो। अब ध्यान देऊ, दुईजना मानिस एउटै परिस्थितिमा हुन्छन्। एउटाले बहाना बनाउँछ, अर्कोले उपाय खोज्छ। एउटा हार मान्छ, अर्को सिक्छ। एउटा डरमा बस्छ, अर्को जोखिम लिन्छ। अन्तिम परिणाम किन फरक हुन्छ? किनकि सोचाइ फरक हुन्छ। याद राख, जीवन तिम्रो निर्णयको प्रतिबिम्ब हो र निर्णय तिम्रो सोचाइबाट जन्मिन्छ। त्यसैले यदि सोचाइ कमजोर छ भने जीवन पनि कमजोर हुन्छ। धनी बुबाले एउटा शक्तिशाली कुरा सिकाए, गरिब मानिसहरू पैसाको अभावले होइन, सानो सोचाइले गरिब हुन्छन्। त्यो नै कठोर सत्य हो। धेरै मानिसहरू आफ्नो जीवनभर एउटै वाक्य दोहोर्याउँछन्, म सक्दिन, मसँग समय छैन, मसँग पैसा छैन, मेरो भाग्य खराब छ। र यही शब्दहरूले उनीहरूको जीवन बन्दी बनाउँछ। किनकि दिमागले जे विश्वास गर्छ, जीवन त्यही दिशामा जान्छ। त्यो नै नियम हो। यदि तिमी सधैँ डरको भाषा बोल्छौ भने तिमी कहिल्यै ठूलो बन्ने छैनौ। अब एउटा कुरा बुझ, धनी मानिसहरू समस्याबाट भाग्दैनन्, उनीहरू समस्या समाधान गर्छन्। किन? किनकि जहाँ समस्या हुन्छ त्यही अवसर लुकेको हुन्छ। साधारण मानिसले सङ्कट देख्छ, धनी मानिसले सम्भावना देख्छ। त्यो नै सोचाइको शक्ति हो। अब आफैलाई हेर, जब जीवन कठिन हुन्छ, तिमी बहाना खोज्छौ कि समाधान खोज्छौ? जब पैसा कम हुन्छ, तिमी गुनासो गर्छौ कि नयाँ सिप सिक्ने निर्णय गर्छौ? त्यो नै तिम्रो भविष्यको संकेत हो। धनी मानसिकता सधैँ वृद्धि खोज्छ, नयाँ ज्ञान, नयाँ अनुभव, नयाँ अवसर। गरिब मानसिकता सधैँ आराम खोज्छ, सुरक्षा, बहाना, पुरानो बानी। र याद राख, आराम क्षेत्रमा बसेको मानिस कहिल्यै ठूलो हुँदैन। विकास सधैँ असहज हुन्छ। त्यसैले यदि तिमी बदलिन चाहन्छौ भने पहिले आफ्नो सोचाइलाई चुनौती देऊ। नकारात्मक सोचाइ हटाऊ, डर हटाऊ, आफ्नै सीमालाई तोड। किनकि वास्तविक कैद जेल होइन, वास्तविक कैद तिम्रो दिमाग हो। त्यो नै मुख्य कुरा हो। अब अर्को ठूलो सत्य सुन, धनी मानिसहरू अरूलाई दोष दिँदैनन्। उनीहरू सरकारलाई दोष दिँदैनन्, समाजलाई दोष दिँदैनन्, परिवारलाई दोष दिँदैनन्। उनीहरू जिम्मेवारी लिन्छन्, किनकि जिम्मेवारी लिन साथ शक्ति आउँछ। तर बहाना बनाउने मानिसले आफ्नो शक्ति अरूलाई दिन्छ। त्यसैले आजदेखि बहाना बन्द गर। यदि तिमी गरिब छौ भने सत्य स्वीकार गर। यदि तिमी डराइरहेका छौ भने स्वीकार गर। त्यसपछि परिवर्तन सुरु गर, किनकि परिवर्तन सधैँ सत्य स्वीकारबाट सुरु हुन्छ। र याद राख, तिमी अहिले जहाँ छौ त्यो अन्तिम स्थान होइन, तर त्यहाँबाट बाहिर निस्कन सोचाइ बदल्नै पर्छ। पुस्तक पढ, सफल मानिसहरूको सोचाइ बुझ, नयाँ मानिसहरूसँग बस, ठूलो सोच, किनकि सानो सोचाइले सानो जीवन बनाउँछ, ठूलो सोचाइले ठूलो भविष्य बनाउँछ। त्यो नै धनी मानिसहरूको रहस्य हो। उनीहरू केवल पैसा कमाउँदैनन्, उनीहरू आफ्नो दिमागलाई प्रशिक्षण गर्छन्। र जब दिमाग बलियो हुन्छ, निर्णय बलियो हुन्छ। निर्णय बलियो हुँदा जीवन बदलिन्छ। अर्को अध्यायमा तिमीले अझ शक्तिशाली सत्य बुझ्नेछौ, किन धनी मानिसहरूले नियम बुझ्छन् र किन सामान्य मानिसहरू जीवनभर प्रणालीभित्र फसिरहन्छन्। अध्याय 5, डर र बहानाले तिम्रो भविष्य नष्ट गरिरहेको छ। धेरै मानिसहरू असफल हुँदैनन् किनकि उनीहरूसँग क्षमता छैन। उनीहरू असफल हुन्छन् किनकि उनीहरू डराउँछन्। त्यो नै कठोर सत्य हो। डर यही एउटा भावना हो जसले करोडौं मानिसको सपना मारिरहेको छ। पैसा गुम्ने डर, असफल हुने डर, अरूले हाँस्ने डर, आलोचना हुने डर, र यही डरले मानिसलाई सानो बनाउँछ। याद राख, डरले नियन्त्रण गरेको जीवन कहिल्यै स्वतन्त्र हुँदैन। धनी बुबाले एउटा कुरा सिकाए, हार्ने डरले खेल्न छोड्ने मानिस कहिल्यै जित्दैन। त्यो नै मुख्य कुरा हो। अब सोच, कतिपय मानिससँग ठूलो सपना हुन्छ, तर उनीहरूले सुरु नै गर्दैनन्। किन? किनकि उनीहरू पूर्ण समय पर्खिरहेका हुन्छन्, पूर्ण परिस्थिति पर्खिरहेका हुन्छन्, पूर्ण आत्मविश्वास पर्खिरहेका हुन्छन्। तर सत्य के हो? पूर्ण समय कहिल्यै आउँदैन। सफल मानिसहरू डर हुँदाहुँदै पनि अघि बढ्छन्। असफल मानिसहरू डरका कारण रोकिन्छन्। त्यो नै फरक हो। अब अर्को ठूलो समस्या हेर, बहाना। बहाना गरिब मानसिकताको सबैभन्दा खतरनाक बानी हो। मसँग पैसा छैन, मेरो परिवारले साथ दिएन, मेरो समय राम्रो छैन, मेरो भाग्य खराब छ। यी वाक्यहरू केवल शब्द होइनन्, यी आत्मसमर्पण हुन्। किनकि जब तिमी बहाना बनाउँछौ, तिमी आफ्नो शक्ति गुमाउँछौ। त्यो नै खेल हो। धनी मानिसहरूले बहाना खोज्दैनन्, उनीहरूले समाधान खोज्छन्। यदि पैसा छैन भने सिप सिक्छन्, यदि अवसर छैन भने अवसर बनाउँछन्, यदि ढोका बन्द छ भने नयाँ ढोका खोल्छन्। त्यो नै धनी सोचाइ हो। अब आफैलाई एउटा प्रश्न सोध, तिमी अहिले किन रोकिएका छौ? साँचो कारण के हो? के साँच्चै परिस्थितिले तिमीलाई रोकेको हो कि तिम्रो डरले? किनकि धेरैजसो मानिसहरूलाई संसारले होइन, आफ्नै दिमागले रोकेको हुन्छ। त्यो नै कठोर सत्य हो। डरले तिमीलाई सुरक्षित महसुस गराउँछ, तर त्यही सुरक्षाले तिम्रो भविष्य चोरी गरिरहेको हुन्छ। याद राख, सधैँ सुरक्षित खेल्ने मानिस कहिल्यै ठूलो हुँदैन। जोखिम बिना वृद्धि हुँदैन, असहज बिना परिवर्तन हुँदैन। त्यसैले यदि तिमी आर्थिक स्वतन्त्रता चाहन्छौ भने तिमीले डरको सामना गर्नै पर्छ। सुरुमा सानो कदम चाल, तर चाल, किनकि निष्क्रिय सपना केवल कल्पना हो, कार्य गर्ने सपना मात्र वास्तविकता बन्छ। त्यो नै मुख्य कुरा हो। अब अर्को सत्य सुन। धेरै मानिसहरू असफलतालाई अन्त्य ठान्छन्। धनी मानिसहरूले असफलतालाई शिक्षा ठान्छन्। यदि लगानी असफल भयो भने उनीहरू सिक्छन्। यदि व्यापार ढल्यो भने उनीहरू अझ बुद्धिमान बन्छन्, किनकि उनीहरूलाई थाहा हुन्छ, हरेक हारभित्र एउटा पाठ लुकेको हुन्छ। तर डरले बाँचेको मानिस प्रयास नै गर्दैन, र प्रयास नगर्ने मानिसले जीवनभर यदि मात्र भन्छ, यदि मैले सुरु गरेको भए, यदि मैले जोखिम लिएको भए। त्यो पछुताप हो, र पछुतापभन्दा भारी बोझ अरू केही हुँदैन। त्यसैले आजै निर्णय गर, डरलाई आफ्नो मालिक बन्न नदेऊ, बहानालाई आफ्नो भविष्य नखान देऊ, किनकि तिमीले बहाना दोहोर्याइरहेका बेला अरू कसैले निर्माण गरिरहेको हुन्छ, सिकिरहेको हुन्छ, अगाडि बढिरहेको हुन्छ। समय कसैको लागि रोकिँदैन। त्यसैले अहिले सुरु गर। सानो भए पनि सुरु गर, ढिलो भए पनि सुरु गर, तर सुरु गर। त्यो नै सफल मानिसहरूको बानी हो। उनीहरू पर्खिँदैनन्, उनीहरू निर्णय गर्छन्। र याद राख, साहस भनेको डर नहुनु होइन, साहस भनेको डर हुँदाहुँदै पनि अघि बढ्नु हो। त्यो नै आर्थिक स्वतन्त्रताको बाटो हो। तिमीले डर जित्न सक्यौ भने तिमीले आफ्नो जीवन जित्न सक्छौ। अर्को अध्यायमा तिमीले अझ शक्तिशाली सत्य बुझ्नेछौ, किन धनी मानिसहरूले नियम बुझ्छन् र किन सामान्य मानिसहरू जीवनभर प्रणालीभित्र फसिरहन्छन्।
अध्याय 6, धनीहरू नियम बुझ्छन्। धेरै मानिसहरू जीवनभर मेहनत गर्छन्, बिहानदेखि बेलुकासम्म काम गर्छन्, थाक्छन्, तनाव सहन्छन्, तर पनि आर्थिक रूपमा अगाडि बढ्न सक्दैनन्। किन? किनकि उनीहरू खेल खेलिरहेका छन्, तर खेलको नियम बुझ्दैनन्। त्यो नै मुख्य कुरा हो। धनी मानिसहरू केवल पैसा कमाउँदैनन्, उनीहरू पैसाको नियम बुझ्छन् र नियम बुझ्ने मानिस सधैँ अगाडि जान्छ। याद राख, जीवन केवल मेहनतको खेल होइन, यो बुद्धिको खेल हो। अब एउटा ठूलो सत्य बुझ। साधारण कर्मचारीले पैसा कमाउँछ, त्यसपछि कर तिर्छ, त्यसपछि बाँकी पैसाले जीवन चलाउँछ। तर धनी मानिसहरूले फरक तरिकाले सोच्दछन्। उनीहरूले पहिले प्रणाली बनाउँछन्, व्यवसाय बनाउँछन्, लगानी बनाउँछन् अनि पैसालाई चलाउँछन्। त्यो नै फरक हो। धनी बुबाले एउटा कुरा सिकाए, धनीहरू नियम सिक्छन्, गरिबहरू नियमभित्र बाँच्छन्। त्यो नै कठोर सत्य हो। अब ध्यान देऊ, धेरै मानिसहरू केवल तलबमा निर्भर हुन्छन्। यदि जागिर गयो भने आम्दानी रोकिन्छ। त्यो खतरनाक अवस्था हो, किनकि एउटा स्रोतमा निर्भर जीवन कहिल्यै सुरक्षित हुँदैन। धनी मानिसहरू धेरै बाटो बनाउँछन्, व्यवसाय, लगानी, सम्पत्ति, अतिरिक्त आम्दानी। किन? किनकि उनीहरूलाई थाहा हुन्छ, साँचो सुरक्षा तलबमा होइन, नियन्त्रणमा हुन्छ। त्यो नै सोचाइ हो। अब अर्को कुरा बुझ। धेरै मानिसहरू पैसा कमाउन जान्दछन्, तर पैसा जोगाउन जान्दैनन्। ठूलो तलब आउँछ, ठूलो खर्च जान्छ, अन्त्यमा फेरि शून्य। त्यो समस्या आम्दानीको होइन, अनुशासनको हो। धनी मानिसहरूले प्रत्येक रुपैयाँलाई उद्देश्य दिन्छन्। गरिब मानसिकताले प्रत्येक रुपैयाँलाई भावनामा खर्च गर्छ। त्यो नै फरक हो। अब आफैलाई हेर, तिमी पैसा पाउने बित्तिकै के गर्छौ? देखावट, क्षणिक खुसी, अनावश्यक खर्च कि भविष्य निर्माण? किनकि तिम्रो बानीले नै तिम्रो भविष्य बनाइरहेको हुन्छ। याद राख, धनी बन्ने रहस्य ठूलो कमाई होइन, धनी बन्ने रहस्य सही नियन्त्रण हो।
अब अर्को ठूलो नियम सुन। धनी मानिसहरू भावनाले निर्णय गर्दैनन्, उनीहरू तथ्यले निर्णय गर्छन्। जब बजार तल जान्छ, साधारण मानिस डराउँछ। धनी मानिस अध्ययन गर्छ। जब सङ्कट आउँछ, साधारण मानिस भाग्छ, धनी मानिस अवसर खोज्छ। त्यो नै मानसिक शक्ति हो, किनकि पैसा भावुक मानिस कहाँ टिक्दैन। त्यसैले यदि तिमी आर्थिक रूपमा बलियो बन्न चाहन्छौ भने पहिले अनुशासन सिक, खर्च नियन्त्रण गर, कमाईको हिसाब राख, अनावश्यक देखावट हटाऊ, दीर्घकालीन सोच राख। त्यो नै वास्तविक बुद्धिमानी हो। अब अर्को कुरा बुझ। धेरै मानिसहरू आफ्नो सम्पूर्ण जीवन अरूको नियममा बाँच्छन्। कति बजे उठ्ने, कति बजे काम गर्ने, कति दिन बिदा लिने। उनीहरूको समय पनि आफ्नो हुँदैन। किन? किनकि आर्थिक स्वतन्त्रता छैन। धनी मानिसहरूको लक्ष्य केवल पैसा कमाउनु होइन, उनीहरूको लक्ष्य आफ्नो जीवनमाथि नियन्त्रण पाउनु हो। त्यो नै वास्तविक धनीपन हो। र त्यो स्वतन्त्रता केवल पैसाबाट आउँदैन, त्यो आउँछ ज्ञानबाट। त्यसैले आर्थिक शिक्षा सिक, पैसाको नियम बुझ, लगानी बुझ, व्यवसाय बुझ, किनकि अन्धकारमा खेल्ने मानिस सधैँ हार्छ। त्यो नै मुख्य कुरा हो। अबदेखि केवल मेहनत गरेर गर्व नगर। सही दिशा बिना मेहनतले थकान मात्र दिन्छ। बुद्धिमानीसँग काम गर, रणनीति बनाऊ, दीर्घकालीन सोच राख, किनकि धनी मानिसहरू केवल आजका लागि काम गर्दैनन्, उनीहरू भविष्य निर्माण गर्छन्। र याद राख, यदि तिमीले पैसाको नियम बुझेनौ भने तिमी जीवनभर अरूको खेल खेलिरहनेछौ। तर जब तिमी नियम बुझ्छौ, त्यसपछि पैसा तिम्रो दास बन्छ, तिमी पैसाको दास रहँदैनौ। अर्को अध्यायमा तिमीले अझ गहिरो सत्य बुझ्नेछौ, किन धेरै मानिसहरू आफ्नो घरलाई सम्पत्ति ठान्छन्, तर वास्तवमा त्यसले उनीहरूको स्वतन्त्रता खोसिरहेको हुन्छ। अध्याय 7, तिम्रो घर सधैँ सम्पत्ति हुँदैन। धेरै मानिसहरूको जीवनमा एउटा सपना हुन्छ, ठूलो घर, महँगो गाडी, बाहिरबाट सफल देखिने जीवन। र समाजले तिमीलाई के सिकाउँछ? घर किन, त्यो नै सबैभन्दा ठूलो सम्पत्ति हो। तर धनी बुबाले एउटा फरक सत्य सिकाए, हरेक घर सम्पत्ति हुँदैन। त्यो नै मुख्य कुरा हो। अब भावनाले होइन, बुद्धिले सोच। यदि कुनै चिजले तिम्रो खल्चीबाट हरेक महिना पैसा निकालिरहेको छ भने त्यो सम्पत्ति होइन, त्यो बोझ हो। यति सरल। तर धेरै मानिसहरू यही भ्रममा फस्छन्। उनीहरू आफ्नो सामर्थ्यभन्दा ठूलो घर किन्छन्, त्यसपछि वर्षौंसम्म किस्ता तिर्छन्, ब्याङ्कको ऋण, मर्मत खर्च, कर, बिजुली, सजावट। त्यसपछि के हुन्छ? उनीहरू झन धेरै काम गर्न बाध्य हुन्छन्, झन धेरै तनावमा बाँच्न बाध्य हुन्छन्। किन? किनकि उनीहरूले स्वतन्त्रता होइन, आर्थिक बोझ किने। त्यो नै कठोर सत्य हो। याद राख, धनी देखिनु सजिलो छ, धनी हुन कठिन छ। धेरै मानिसहरू अरूलाई प्रभावित पार्न आफ्नो भविष्य बेचिरहेका हुन्छन्। उनीहरू ठूलो घर देखाउँछन्, तर भित्रबाट आर्थिक दबावमा छन्। उनीहरू मुस्कुराउँछन्, तर राति बिलको चिन्ताले सुत्न सक्दैनन्, किनकि देखावटले शान्ति दिँदैन, स्वतन्त्रताले दिन्छ। त्यो नै मुख्य कुरा हो। धनी मानिसहरू पहिले पैसा आउने प्रणाली बनाउँछन्, त्यसपछि जीवनशैली बढाउँछन्। गरिब मानसिकताले पहिले जीवनशैली बढाउँछ, पछि पैसा खोज्छ। त्यो नै गल्ती हो। अब एउटा कुरा बुझ, यदि तिम्रो घरले पैसा ल्याउँदैन भने त्यो केवल बस्ने ठाउँ हो। हो, घर आवश्यक हुन सक्छ, सुरक्षा दिन सक्छ, परिवारलाई आराम दिन सक्छ, तर त्यसलाई स्वतः सम्पत्ति नठान। धनी मानिसहरूले प्रत्येक निर्णय एउटा प्रश्नबाट गर्छन्, के यसले मेरो खल्चीमा पैसा हाल्छ? त्यो नै धनी सोचाइ हो। अब आफैलाई सोध, तिमीले किन खर्च गरिरहेका छौ? साँचो आवश्यकताका लागि कि अरूलाई देखाउन? किनकि धेरै आर्थिक समस्या आवश्यकता होइन, अहंकारबाट जन्मिन्छ। मानिसहरू तुलना गर्छन्, छिमेकीको घर, साथीको गाडी, अरूको जीवन, र यही तुलना आर्थिक जाल बन्छ। याद राख, तुलनाले कहिल्यै शान्ति दिँदैन। धनी मानिसहरू प्रतिस्पर्धा गर्दैनन्, उनीहरू निर्माण गर्छन्। त्यो नै फरक मानसिकता हो। अब अर्को ठूलो कुरा सुन। धेरै मानिसहरू जीवनभर एउटा घरका लागि काम गर्छन्, तर धनी मानिसहरूले सम्पत्ति बनाउँछन् जसले धेरै घर किन्न सक्ने अवस्था बनाउँछ। त्यो नै बुद्धिमानी हो। पहिले पैसा आउने स्रोत बनाऊ, पहिले लगानी बनाऊ, पहिले सम्पत्ति बनाऊ, त्यसपछि चाहियो भने ठूलो जीवन बाँच। तर आजको भावनाले भोलिको स्वतन्त्रता नमार। त्यो नै अनुशासन हो। अब सोच, यदि तिमीले आफ्नो सम्पूर्ण ऊर्जा केवल किस्ता तिर्न खर्च गर्यौ भने तिमी कहिले स्वतन्त्र हुनेछौ? यदि तिम्रो सम्पूर्ण कमाई केवल खर्च धान्नमै गयो भने तिमी कहिले निर्माण गर्नेछौ? त्यो नै समस्या हो। धेरै मानिसहरू कमाइरहेका हुन्छन्, तर अगाडि बढिरहेका हुँदैनन्, किनकि पैसा आउने बित्तिकै बाहिर जान्छ।
त्यसैले अबदेखि एउटा नयाँ नियम बनाऊ। भावनाले होइन, पैसाको प्रवाहले निर्णय गर। कुनै पनि चिज किन्नुभन्दा अगाडि आफैलाई सोध, के यसले मलाई आर्थिक रूपमा बलियो बनाउँछ? यदि उत्तर बनाउँदैन हो भने सावधान बन, किनकि हरेक ठूलो खर्चले तिम्रो भविष्यमा असर पारिरहेको हुन्छ। त्यो नै वास्तविकता हो। र याद राख, धनी बन्ने बाटो देखावटी जीवनबाट होइन, बुद्धिमानी निर्णयबाट बनिन्छ। स्वतन्त्रता चाहिन्छ भने पहिले नियन्त्रण सिक। इच्छामाथि नियन्त्रण, भावनामाथि नियन्त्रण, खर्चमाथि नियन्त्रण। त्यो नै आर्थिक शक्ति हो। अर्को अध्यायमा तिमीले अझ शक्तिशाली सत्य बुझ्नेछौ। किन धनी मानिसहरू तलबभन्दा सीपलाई बढी मूल्य दिन्छन् र किन एउटै जागिरमा सुरक्षित बस्नु कहिलेकाहीँ सबैभन्दा ठूलो जोखिम हुन्छ।
अध्याय 8, तलबका लागि होइन, सीपका लागि काम गर। धेरै मानिसहरू काममा जान्छन् केवल एउटा कारणले, तलब। महिनाको अन्त्यमा पैसा आउनुपर्छ, बिल तिर्नुपर्छ, घर चलाउनुपर्छ। त्यसैले उनीहरू वर्षौंसम्म एउटै काम दोहोर्याइरहन्छन्। तर धनी बुबाले एउटा फरक कुरा सिकाए। काम केवल पैसा कमाउनका लागि नगर, काम सिक्नका लागि गर। त्यो नै मुख्य कुरा हो। धेरै मानिसहरू तलबमा केन्द्रित हुन्छन्, धनी मानिसहरू सीपमा केन्द्रित हुन्छन्। किन? किनकि तलब सीमित हुन्छ, तर सीपको मूल्य असीमित हुन सक्छ। त्यो नै खेल हो। अब सोच, यदि तिमीले आफ्नो जागिर गुमायौ भने के तिम्रो सीपले तिमीलाई फेरि उठाउन सक्छ? यदि उत्तर सक्दैन हो भने तिमी जोखिममा छौ। त्यो कठोर सत्य हो। धेरै मानिसहरू एउटै ठाउँमा सुरक्षित महसुस गर्छन्। उनीहरू परिवर्तनदेखि डराउँछन्, नयाँ कुरा सिक्न डराउँछन्। तर याद राख, आजको संसार बदलिरहेको छ। जो सिक्न छोड्छ ऊ पछाडि पर्छ। त्यो नै वास्तविकता हो। धनी मानिसहरू सधैँ नयाँ सीप सिक्छन्। बोल्ने कला, व्यापार गर्ने कला, मानिस बुझ्ने कला, लगानी गर्ने कला, नेतृत्व गर्ने कला। किन? किनकि उनीहरूलाई थाहा हुन्छ सीप नै वास्तविक सम्पत्ति हो। पैसा हराउन सक्छ, जागिर गुम्न सक्छ, व्यापार डुब्न सक्छ, तर बलियो सीप भएको मानिस फेरि उठ्न सक्छ। त्यो नै शक्ति हो। अब अर्को ठूलो समस्या हेर। धेरै शिक्षित मानिसहरू आर्थिक रूपमा कमजोर हुन्छन्। किन? किनकि उनीहरूले केवल एउटा क्षेत्रमा ज्ञान पाए, तर जीवनका आवश्यक सीप सिकेनन्। उनीहरू पढे, डिग्री लिए, तर बोल्न सकेनन्, नेतृत्व गर्न सकेनन्, जोखिम लिन सकेनन्। त्यसैले उनीहरू जीवनभर आदेश पालना गरिरहे। त्यो नै समस्या हो। याद राख, केवल मेहनती हुनु पर्याप्त छैन, मूल्यवान बन्नुपर्छ। र मूल्यवान मानिस त्यो हो जसले समस्या समाधान गर्न सक्छ। त्यो नै धनी सोचाइ हो। अब आफैलाई सोध, तिमी अहिले कुन सीप सिकिरहेका छौ? के तिमी हरेक दिन आफ्नो मूल्य बढाइरहेका छौ कि केवल समय बेचिरहेका छौ? किनकि समय बेच्ने मानिस सधैँ सीमित हुन्छ, सीप बेच्ने मानिस बढ्दै जान्छ। त्यो नै फरक हो। अब अर्को शक्तिशाली सत्य सुन। धेरै मानिसहरू कामलाई जेल जस्तो मान्छन्। उनीहरू सोमबारदेखि डराउँछन्, कामलाई बोझ ठान्छन्। किन? किनकि उनीहरूले कामबाट सिकिरहेका हुँदैनन्। उनीहरू केवल तलब पर्खिरहेका हुन्छन्। तर धनी मानसिकताले हरेक कामलाई प्रशिक्षण जस्तो हेर्छ। यदि कामले नयाँ सीप दिन्छ भने त्यो मूल्यवान हुन्छ। यदि कामले तिमीलाई बलियो बनाउँछ भने त्यो उपयोगी हुन्छ। त्यो नै मुख्य कुरा हो। त्यसैले अबदेखि केवल म कति कमाउँछु भनेर नसोच। यसरी सोच, म के सिक्दैछु, म कसरी बढ्दैछु, यो अनुभवले मलाई भविष्यमा कसरी बलियो बनाउँछ। त्यो नै दीर्घकालीन सोचाइ हो। अब अर्को कुरा बुझ, धनी मानिसहरू बहुआयामिक हुन्छन्। उनीहरू केवल एउटा सीपमा अडिँदैनन्। उनीहरू सिकिरहन्छन्, बदलिरहन्छन्, अनुकूल भइरहन्छन्। किनकि संसार बदलिँदा अनुकूल नहुन सक्ने मानिस हराउँछ। त्यो नै नियम हो। त्यसैले यदि तिमी स्वतन्त्र बन्न चाहन्छौ भने सिक्न कहिल्यै नछोड। पुस्तक पढ, नयाँ अनुभव लिऊ, डर लागे पनि नयाँ काम गर, आफ्नो सीमाभन्दा बाहिर निस्क, किनकि विकास सधैँ असहज हुन्छ। याद राख, तलबले केवल आज बचाउँछ, सीपले भविष्य बनाउँछ। त्यो नै यस अध्यायको सत्य हो। र अर्को ठूलो कुरा, एउटै जागिरमा सधैँ सुरक्षित बस्नु कहिलेकाहीँ सबैभन्दा ठूलो जोखिम हुन्छ। किनकि यदि तिमी बढेनौ भने संसार अगाडि बढिरहन्छ। त्यसैले स्थिर नबस, बढ, सिक, बदल।
किनकि वास्तविक धनीपन ब्याङ्क खातामा मात्र हुँदैन, यो तिम्रो क्षमताभित्र हुन्छ। अर्को अध्यायमा तिमीले अझ गहिरो सत्य बुझ्नेछौ, किन साधारण जीवनबाट बाहिर निस्कन साहस चाहिन्छ र किन ठूलो सफलता सधैँ जोखिमको अर्को किनारमा हुन्छ। अध्याय 9, साधारण जीवनबाट निस्कन साहस चाहिन्छ। धेरै मानिसहरू ठूला सपना देख्छन्, धनी बन्न चाहन्छन्, स्वतन्त्र बन्न चाहन्छन्, आफ्नो जीवन आफ्नै नियममा बाँच्न चाहन्छन्। तर वास्तविकता के हो? उनीहरू कहिल्यै बदलिँदैनन्। किन? किनकि उनीहरू सुरक्षित क्षेत्रमा बस्न चाहन्छन्। त्यो नै मुख्य कुरा हो। साधारण जीवन सजिलो हुन्छ, भिडसँगै हिँड्न सजिलो हुन्छ, अरूले जे गरिरहेका छन् त्यही गर्न सजिलो हुन्छ। तर याद राख, सजिलो बाटोले कहिल्यै ठूलो गन्तव्यसम्म पुर्याउँदैन। धनी बुबाले एउटा कुरा सिकाए, यदि तिमी भिडसँगै हिँड्यौ भने तिमी भिड जस्तै जीवन बाँच्नेछौ। त्यो नै कठोर सत्य हो। अब सोच, किन धेरै मानिसहरू एउटै जागिरमा वर्षौं बस्छन्? किन उनीहरू आफ्नो सपना सुरु गर्दैनन्? किन उनीहरू जोखिम लिन डराउँछन्? किनकि उनीहरू असहजता सहन चाहँदैनन्। उनीहरू असफलता डराउँछन्, आलोचना डराउँछन्, अनिश्चितता डराउँछन्। त्यसैले उनीहरू सुरक्षित जेल रोज्छन्। हो, सुरक्षित जेल, किनकि बाहिरबाट सुरक्षित देखिने जीवन भित्रबाट कैद पनि हुन सक्छ। त्यो नै वास्तविकता हो। याद राख, स्वतन्त्रता सधैँ मूल्य लिएर आउँछ। त्यसको मूल्य हो जोखिम, अनुशासन, साहस, असहजता। र धेरै मानिसहरू यही मूल्य तिर्न तयार हुँदैनन्। त्यसैले उनीहरू साधारण जीवनमै अड्किन्छन्। अब अर्को सत्य बुझ, धनी मानिसहरू जोखिम लिन्छन्, तर अन्धाधुन्दी होइन। उनीहरू सोचेर जोखिम लिन्छन्, सिकेर जोखिम लिन्छन्, तयारी गरेर जोखिम लिन्छन्। त्यो नै फरक हो। गरिब मानसिकता भन्छ, यदि म हारे भने। धनी मानसिकता सोध्छ, यदि मैले प्रयासै गरिन भने। त्यो नै सोचाइको शक्ति हो। अब आफैलाई हेर, के तिमी अहिले पनि अरूको अनुमति पर्खिरहेका छौ? समय पर्खिरहेका छौ? पूर्ण परिस्थिति पर्खिरहेका छौ? यदि हो भने तिमी आफ्नो जीवन रोकिरहेका छौ, किनकि ठूला निर्णयहरू कहिल्यै आरामदायक हुँदैनन्। व्यवसाय सुरु गर्नु डरलाग्दो हुन्छ, लगानी गर्नु डरलाग्दो हुन्छ, पुरानो बानी तोड्नु डरलाग्दो हुन्छ। तर डर लाग्नुको अर्थ गलत हुनु होइन। धेरै पटक त्यही डरको पछाडि तिम्रो नयाँ जीवन लुकेको हुन्छ। त्यो नै मुख्य कुरा हो। अब अर्को ठूलो समस्या हेर। समाजले तिमीलाई सुरक्षित खेल्न सिकाउँछ। जोखिम नलिऊ, सपना धेरै नदेख, जे छ त्यसैमा खुसी हौ। तर याद राख, सन्तुष्टि र आत्मसमर्पण फरक कुरा हुन्। शान्ति राम्रो हो, तर डरका कारण सानो जीवन स्वीकार्नु कमजोरी हो। धनी मानिसहरू आफ्नो सम्भावनालाई दबाउँदैनन्, उनीहरू आफूलाई विस्तार गर्छन्। त्यो नै साहस हो। अब एउटा कुरा बुझ, हरेक ठूलो उपलब्धिको सुरुमा अनिश्चितता हुन्छ। जब तिमी नयाँ बाटोमा हिँड्छौ, सबैले बुझ्दैनन्, कतिले हाँस्छन्, कतिले आलोचना गर्छन्, कतिले तिमीलाई पागल भन्छन्। तर इतिहास बदल्ने मानिसहरू कहिल्यै भिडको अनुमति लिएर अगाडि बढेका थिएनन्। त्यो नै सत्य हो। यदि तिमी सधैँ सबैलाई खुसी पार्न खोज्छौ भने तिमी कहिल्यै स्वतन्त्र हुने छैनौ। त्यसैले अबदेखि एउटा नयाँ निर्णय गर। डर भए पनि कदम चाल। सुरुमा सानो जोखिम लिऊ, तर आफ्नो जीवनको नियन्त्रण आफै लिऊ, किनकि तिम्रो भविष्य सुरक्षित क्षेत्रमा छैन, यो तिम्रो साहसभित्र छ। याद राख, साधारण मानिसहरू सुरक्षाको पछाडि दौडिन्छन्, धनी मानिसहरू स्वतन्त्रताको पछाडि दौडिन्छन्। त्यो नै फरक हो। र स्वतन्त्रता चाहिन्छ भने तिमीले असहजतालाई अँगाल्नै पर्छ, कठिन निर्णय लिनै पर्छ, एक्लै हिँड्न सिक्नै पर्छ, जोखिम लिन सिक्नै पर्छ। किनकि जीवन परिवर्तन गर्ने मानिसहरू सधैँ फरक सोच्दछन्, फरक निर्णय गर्दछन्, फरक साहस देखाउँछन्। त्यो नै यस अध्यायको सत्य हो। अर्को अध्यायमा तिमीले अन्तिम र सबैभन्दा शक्तिशाली पाठ बुझ्नेछौ, किन साधारण जीवन स्वतन्त्रता सपना होइन, निर्णय हो।
अध्याय 10, आर्थिक स्वतन्त्रता सपना होइन, निर्णय हो। धेरै मानिसहरू जीवनभर एउटा कुरा भन्छन्, एक दिन म धनी बन्छु, एक दिन मेरो जीवन बदलिन्छ, एक दिन म स्वतन्त्र हुनेछु। तर त्यो एक दिन कहिल्यै आउँदैन। किन? किनकि सपना मात्र पर्याप्त हुँदैन। निर्णय चाहिन्छ, कार्य चाहिन्छ, अनुशासन चाहिन्छ। त्यो नै मुख्य कुरा हो। आर्थिक स्वतन्त्रता भाग्यले आउने चिज होइन, यो दैनिक निर्णयहरूको परिणाम हो। तिमी आज के गर्छौ, त्यसले भोलिको जीवन बनाउँछ।
तिमी आज पैसा कसरी खर्च गर्छौ, त्यसले भविष्य निर्धारण गर्छ। तिमी आज के सिक्छौ, त्यसले तिम्रो स्तर निर्धारण गर्छ। त्यो नै नियम हो। धनी बुबाले एउटा कुरा सिकाए, धनी बन्ने निर्णय नगर्ने मानिस सधैँ परिस्थितिको दास बन्छ। त्यो कठोर सत्य हो। अब सोच, धेरै मानिसहरू स्वतन्त्रता चाहन्छन् तर त्याग गर्न चाहँदैनन्। उनीहरू धनी बन्न चाहन्छन् तर अनुशासन चाहँदैनन्। उनीहरू ठूलो जीवन चाहन्छन् तर सानो बानी छोड्न चाहँदैनन्। त्यसैले उनीहरूको जीवन बदलिँदैन। याद राख, तिम्रो भविष्य तिम्रो बानीभित्र लुकेको हुन्छ। यदि तिमी अनियन्त्रित खर्च गर्छौ भने भविष्य कमजोर हुन्छ। यदि तिमी निरन्तर सिक्छौ भने भविष्य बलियो हुन्छ। यदि तिमी सम्पत्ति बनाउँछौ भने भविष्य स्वतन्त्र हुन्छ। त्यो नै खेल हो। अब अर्को ठूलो कुरा बुझ। आर्थिक स्वतन्त्रता भनेको केवल धेरै पैसा हुनु होइन। यो हो डर बिना निर्णय गर्न सक्ने अवस्था। तिमीले मन नपरेको काम छोड्न सक्ने अवस्था। आफ्नो समय आफ्नै नियन्त्रणमा राख्न सक्ने अवस्था। परिवारसँग समय बिताउन सक्ने अवस्था। त्यो नै वास्तविक धनीपन हो। तर यस्तो जीवन आकस्मिक रूपमा आउँदैन। यो निर्माण गर्नुपर्छ, दिनदिनै, निर्णय निर्णयमा, बानी बानीमा। त्यो नै अनुशासन हो। अब आफैलाई एउटा प्रश्न सोध, तिमी अहिले कता जाँदैछौ? तिम्रो बानीले तिमीलाई स्वतन्त्रतातिर लगिरहेको छ कि ऋण र तनावतिर? किनकि जीवन दिशा बिना बदलिँदैन। धेरै मानिसहरू पैसा कमाउँछन् तर योजना हुँदैन। त्यसैले पैसा आउँछ र हराउँछ। त्यो समस्या भाग्यको होइन, नियन्त्रणको हो। धनी मानिसहरूले आफ्नो पैसालाई उद्देश्य दिन्छन्। गरिब मानसिकताले पैसालाई भावनाले चलाउँछ। त्यो नै फरक हो। अबदेखि एउटा नयाँ नियम बनाऊ। पहिले आफैलाई पैसा तिर, पहिले लगानी गर, पहिले सम्पत्ति बनाऊ, बाँकी पैसाले जीवन चलाऊ। त्यो नै धनीहरूको बानी हो। र याद राख, सानो सुरुवात कमजोर कुरा होइन। सानो बचत, सानो लगानी, सानो सिप यदि निरन्तर भयो भने त्यो विशाल भविष्य बन्छ। त्यो नै शक्ति हो। अब अर्को सत्य सुन। धेरै मानिसहरू आफ्नो जीवन परिवर्तन गर्न चाहन्छन् तर वातावरण परिवर्तन गर्दैनन्। सधैँ नकारात्मक मानिसहरूसँग बस्छन्, सधैँ डर फैलाउने मानिसहरूको कुरा सुन्छन्। त्यसपछि उनीहरूको सोचाइ पनि सानो हुन्छ। त्यसैले यदि तिमी ठूलो बन्न चाहन्छौ भने ठूलो सोच्ने मानिसहरूसँग बस, ज्ञान खोज, पुस्तक पढ, नयाँ अवसर खोज, किनकि तिम्रो दिमाग नै तिम्रो सबैभन्दा ठूलो सम्पत्ति हो। त्यो नै अन्तिम सत्य हो। आर्थिक स्वतन्त्रता कुनै चमत्कार होइन, यो एउटा निर्णय हो। जब तिमी बहाना छोड्छौ, जब तिमी अनुशासन रोज्छौ, जब तिमी डरभन्दा ठूलो भन्छौ, त्यही दिन तिम्रो नयाँ जीवन सुरु हुन्छ। याद राख, गरिब मानिसहरू समय बेचिरहेका हुन्छन्, धनी मानिसहरू स्वतन्त्रता निर्माण गरिरहेका हुन्छन्। अब निर्णय तिम्रो हो कि तिमी जीवनभर पैसाको पछि दौडिनेछौ कि पैसालाई आफ्नो लागि काम गराउनेछौ। किनकि अन्तिम सत्य यही हो, यदि तिमीले आज निर्णय गरेनौ भने भोलि पनि उही जीवन दोहोरिनेछ। अब तपाईले यो सम्पूर्ण यात्रा पूरा गर्नुभयो। तपाईले पैसाको वास्तविक खेल बुझ्न सुरु गर्नुभयो। अब तपाईलाई थाहा छ, धनी बन्नु केवल धेरै पैसा कमाउनु होइन, यो सोचाइ बदल्नु हो, यो अनुशासन हो, यो निर्णय हो। यदि तपाईं अझै पनि पैसाको लागि काम गरिरहनु भएको छ भने तपाईं स्वतन्त्र हुनुहुन्न। तर यदि तपाईले पैसालाई आफ्नो लागि काम गराउन सुरु गर्नुभयो भने तपाईले आफ्नो जीवन बदल्न सक्नुहुन्छ। याद राख्नुहोस्, गरिब र धनी बीचको फरक ब्याङ्क ब्यालेन्स होइन, सोचाइ हो। अब तपाईको हातमा सबै शक्ति छ। या त तपाईं पुरानो जीवनमा फर्कनुहुन्छ या त नयाँ जीवन निर्माण गर्नुहुन्छ। यो निर्णय तपाईको हो। यदि यो अडियो बुकले तपाईलाई मूल्य दिएको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस् मनको शान्ति च्यानललाई। र सधैँ सम्झनुहोस्, तिम्रो दिमाग नै तिम्रो सबैभन्दा ठूलो सम्पत्ति हो। अब शान्त रहनुहोस् र आफ्नो जीवन निर्माण गर्न सुरु गर्नुहोस्। धन्यवाद, फेरि भेटौँला।